नमस्ते सम्पूर्ण मित्रहरूमा, विकास बोरा करियर कोचको यो भिडियोमा तपाईँलाई स्वागत छ। र आजको भिडियो हामी चर्चा गर्दैछौँ जिरो लेभलबाट लोकसेवा तयारी कसरी गर्ने। तपाईँ बिगिनर हुनुहुन्छ र लोकसेवा तयारी गर्ने चाहिँ अब सोच बनेको छ, तर तपाईँसँग चाहिँ धेरै नै आइडियाहरू छैन होइन। यो विषयमा चाहिँ चर्चा गर्ने तपाईँको फ्यामिलीमा चाहिँ भनौँ न एकदमै यही फिल्डमा चाहिँ हुन्छ नि अहिले जब गरिराखेको चाहिँ मान्छेहरू कम छ अथवा साथी सर्कल पनि कम छ भने चाहिँ obviously this video is for you. र भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। च्यानलमा नयाँ हुन्छ भने यस्तै कन्टेन्टको लागि चाहिँ सब्सक्राइब गर्नु होला। ओके, अब यो भिडियो इम्पोर्टेन्ट किन छ भने तपाईँ बिगिनर हुनुहुन्छ भने चाहिँ यो भिडियो तपाईँहरूको लागि हो। एउटा कुरा सुरुमै मैले डिस्क्लेमर राखेँ कि तपाईँ अलरेडी लोकसेवाको बारेमा बुझ्नु भएको छ, तयारी नै गर्नु भएको छ, if you have होइन ट्राइड होइन इन पास्ट इयर्स होइन भनेपछि यो भिडियो तपाईँको लागि त्यति धेरै फ्रुटफुल नहुन पनि सक्छ। मैले सुरुमै चाहिँ डिस्क्लेमर भने। सो अलरेडी थाहा छ र तपाईँ भनौँ न अभ्यस्त हुनुहुन्छ यो विषयमा चाहिँ तयारी कसरी गर्ने भन्ने विषयमा चाहिँ, त्यही भएर चाहिँ धेरै युजफुल नहुन सक्छ। तर नयाँ हुनुहुन्छ भने चाहिँ of course this video will be useful, मेरो यो अपेक्षा रहेको छ। र अब हेरौँ, अब जिरो लेभलमा तयारी गर्दाखेरि धेरै बिगिनिङबाट भन्न खोज्नुभएको, अब जिरो लेभलै त त्यसलाई केले डिसाइड गर्ने भन्ने विषय नि आउला। तर मैले यो जिरो लेभलबाट भन्दाखेरि चाहिँ के हुन्छ भने तपाईँ अलरेडी भनौँ न अब स्टार्टबाट सुरु गर्ने तयारीमा हुनुहुन्छ होइन, कुनै पनि एटेम्प्ट दिनुभएको छैन होइन, लाइक त्यस्तो कुराहरू भन्न खोजेको मैले चाहिँ। ओके, अब हेरौँ यसमा तिनवटा कुराले धेरै म्याटर गर्छ पढ्दाखेरि। सुरुमा बुझ्नुपर्ने कुरा मैले स्टार्टमै राखेँ। एउटा कुरा भनेको चाहिँ तपाईँको इम्पोर्टेन्ट कुरा भनेको के त, पहिलो कुरा तपाईँको टाइम। यसमा अहिले इलाबोरेट गरौँ न, म सुरुमा तिनवटा कुरा लेखेँ। अर्को भनेको चाहिँ त्यो पद जेको लागि तपाईँ तयारी गर्ने हो। र अर्को कुरा भनेको चाहिँ तपाईँको चाहिँ एजुकेसन ब्याकग्राउन्ड, पृष्ठभूमि, तपाईँको त्यो पढाइको पृष्ठभूमि, शैक्षिक पृष्ठभूमि। यो तिनवटा कुरोले धेरै म्याटर गर्छ। This three variables होइन अलवेज प्ले तपाईँको चाहिँ निकै नै इम्पोर्टेन्ट रोल कि तपाईँको चाहिँ यात्रा कस्तो हुन्छ भन्ने कुराले म्याटर गर्छ। तपाईँको भोलि गएर कति धेरै चुनौती तपाईँले सामना गर्नुपर्ने हुनसक्छ भन्ने कुराले यसले गर्छ। र टाइमले किन गर्छ भनेपछि एक्चुअली तपाईँले चाहिँ कति टाइम माइन्डमा राखेर अगाडि बढ्दै हुनुहुन्छ त फरक परिहाल्छ। If you are भनौँ न तपाईँको चाहिँ यस्तो प्लान छ कि अब 3 महिनाको टाइम छ, 3 महिनामा गर्छु र टक्क गर्छु भने चाहिँ मेबी तपाईँले गर्दाखेरि त्यही खालको एकदमै हुन्छ नि निकै नै सोफिस्टिकेटेड किसिमको, निकै नै तपाईँको रस अनि निकै नै तपाईँको चाहिँ भनौँ न तपाईँको दैनिक तपाईँको सारणी के भन्छ त्यो समय सारणी त्यो तालिका तपाईँको निकै नै बढी ह्याक्टिक हुनसक्छ, सबै कुरा छोड्नुपर्ने हुनसक्छ। तपाईँको चाहिँ you can't होइन carry all the things together, तपाईँको चाहिँ त्यो कुरा धेरै तपाईँले कुरा छोड्नुपर्ने हुनसक्छ। अथवा तपाईँसँग 1 इयर टाइम छ भने चाहिँ I think एक वर्ष टाइम भनेको it's always good enough time होइन। त्यो भनेको तपाईँले एक स्मुथ हिसाबले तपाईँले लग्न सक्नुहुन्छ, धेरै कुरालाई प्यारलली पनि लग्न सक्नुहुन्छ। इभन साइड जबको बारेमा पनि हामी कन्सिडर गर्न सक्छौँ 1 इयरको कुरा। यदि 2 इयर छ भने तपाईँसँग लाइक धेरै लामो त टाइम छ भनेर नराख्नु होला। त्यो हुँदाखेरि अब कता कता तपाईँको अहिलेको तयारी जुन रूपमा तदारुकताका साथ तपाईँले अगाडि बढाउनु पर्थ्यो त्यो कुरा मिस हुनसक्छ। तर if you have 2 years होइन, तपाईँको भनौँ न जे भयो नि एक वर्षमै नभए पनि ठिक छ, I will be होइन ट्राइङ होइन 1 मोर इयर त्यो पछि पनि भन्ने टाइपको छ भने अलिअलि तपाईँलाई चाहिँ त्यो ह्याक्टिक भनौँ न त्यो ह्याक्टिकनेस अथवा जे भनौँ न त्यो रस त्यो कम हुनसक्छ भने चाहिँ त्यही भएर टाइमले नि असर गर्छ। अर्को कुरो भनेको चाहिँ त्यो एप्लाई गर्ने पद के को लागि गर्दै हुनुहुन्छ। जस्तो अब तपाईँसँग मास्टर्स डिग्री छ अथवा ब्याचलर छ भने चाहिँ अब निजामतीमा तपाईँले अफिसरसम्म दिन पाउने हो होइन, एक्सपिरियन्सको कुरै रहेन। अब एक्सपिरियन्स अनुभवको कुरा खुलातिर त्योभन्दा माथि लोक सचिव सचिवको कुरामा आयो, यहाँ कुरा भएन। भनेपछि तपाईँको जस्ट because कि तपाईँसँग ब्याचलर छ तपाईँले पाउनु त अफिसरसम्म हो। तर के छ भने तपाईँको ब्याकग्राउन्ड अलि बुझाइ अन्डरस्ट्यान्डिङ कम छ भने चाहिँ एकैचोटि ट्राई गर्दाखेरि maybe you are going to have some होइन त्यो त्यस्तो किसिमको हर्डल्सहरू होइन च्यालेन्जेस, त्यही भएर त्यो जर्नीमा। अथवा चाहिँ तपाईँ खर्दा र नासोबाट तयारी गर्दै हुनुहुन्छ भने चाहिँ मेबी तपाईँलाई थोरै सहजता हुनसक्छ। त्यही पनि मैले मेबी जोडिरहेको छु यहाँनिर, यही भन्ने दाबी होइन, हुनसक्छ भन्ने मलाई लाग्छ, एटलिस्ट I believe कि यस्तो होला। र अर्को कुरा भनेको चाहिँ अब एजुकेसन ब्याकग्राउन्डको पनि कुरा छ कि तपाईँले के पढ्नु भएको थियो होइन, कतिपय विषयले थोरै भए पनि हेल्प गर्न सक्ने अवस्था हुन्छ, किनभने त्यो कुराहरू अलरेडी पढाइ भएको हुनसक्छ होइन। जस्तो तपाईँको चाहिँ अब विषय यसले गर्दैन यसले गर्छ भन्नु त मैले भनिनँ, भन्दिनँ पनि, तर जे भयो नि अब एजुकेसन ब्याकग्राउन्ड अलि रिलिभेन्ट किसिमको चाहिँ सिलेबस तपाईँको ब्याचलर लेभलमा अथवा मास्टर्समा थियो भने केही न केही त्यो टपिकहरू रिपिट भएको छ भने यता सिलेबसमा अफकोर्स that helps भन्ने चाहिँ हो। अब यो तिनवटा कुरापछि अब हामी अगाडि जाउँ। यो कुरा त भयो, मैले तिनवटा भेरिएबलहरू जसले फरक पार्न सक्छ भन्ने कुरा हो। अब चाहिँ सबैको लागि एउटै कन्टेन्टमा जाउँ। त्यो तिनवटा कुराले थोरै फरक पर्ला, अब त्यही नै सबै कुरा होइन। त्यही कुरा हुन्थ्यो भने त हामीले यो भिडियो नै किन बनाउँथ्यौँ र तपाईँले तयारी पनि किन थाल्नुहुन्थ्यो होइन, धेरै नै म्याटर गर्दैन, थोरै फरक पर्न सक्छ। ओके, अब त्यो कुरा पछि मैले स्टार्टमा के कुरा राख्छु कि के कुरा इम्पोर्टेन्ट छ त तयारीको दौरानमा, के कुराले धेरै नै भनौँ न फरक पार्छ, एक्चुअली भनौँ न अलि सब्सटेन्सियल फरक पार्ने कुराहरूलाई चाहिँ मैले यहाँनिर चाहिँ मेन्सन गर्न गइराखेको छु। अब पहिलो कुरा भनेको चाहिँ तपाईँको चाहिँ एबाट जाउँ, एटिट्युड। अब यो अलिक फिलोसफिकल के कुरा गरेको छ यस्तो भिडियोमा आयो, यहाँसम्म पनि पुग्यो, अब फेरि यस्तो मोटिभेसन, त्यो होइन, it's a practical कुरा। तपाईँको एटिट्युडले धेरै फरक पर्छ। त्यो एटिट्युड भनेको चाहिँ लाइक कस्तो भनेपछि तपाईँ कति यो प्रति यो यात्रामा यो जर्नीमा, किनभने यो यात्रा हेर्नु यो विदिन अ विक अथवा विदिन अ मन्थ त इन्ड हुनेवाला छैन। सो त्यही भएर कति धेरै पोजिटिभ भएर चाहिँ तपाईँ लाग्नु भएको छ भन्ने कुराले तपाईँको चाहिँ भोलिको मोटिभेसन अथवा तपाईँको इनर्जी लेभललाई चाहिँ डिसाइड गर्नेवाला छ। That's why मैले यो कुरा भनेको। त्यही भएर चाहिँ यो यात्रामा चाहिँ तपाईँले कम्प्लिटली भएर नि भनौँ न यहाँनिर चाहिँ पोजिटिभ भएर लाग्नु पर्यो एउटा कुरा। त्यो जर्नीभरि, चाहे त्यो 2 वर्षको जर्नी होस् होइन, अथवा चाहिँ 3 इयर्सकै किन नहोस् होइन, यो जर्नीमा चाहिँ तपाईँले एकदमै म गिभअप गर्दिनँ, जसमा आफ्नो 100% दिन्छु भनेर अगाडि बढ्नुपर्ने हुन्छ एउटा कुरा। त्यो एटिट्युड चाहिँ राख्नु पर्यो। र अर्को एटिट्युड भनेको चाहिँ मैले सक्छु, मैले क्र्याक गर्नेवाला छु होइन भन्ने चाहिँ यो एटिट्युड पनि हुन जरुरी छ, यस I क्यानवाला। किनभने यो छैन भने नि गाह्रो हुन्छ, खालि पोजिटिभ मात्रै भएर पनि भएन। यो यस I can फेरि कति बेला आउँछ भने जब तपाईँको तयारी पुग्दै पुग्दै जान्छ नि त्यो बेला चाहिँ यो एटिट्युड आउँछ, म सक्छु वाला एटिट्युड। त्यही भएर चाहिँ यो दुई कुरा चाहिँ राख्नु होला यो जर्नीमा, नत्र किनभने चाहिँ तपाईँलाई डिमोटिभेट गर्ने सकिँदैन भन्ने मान्छेहरू थुप्रो भेटिन्छ, अफकोर्स भेटिन्छ, किनभने चाहिँ उनीहरूले नि P1 try गरेको हुन्छ, अब सफल भएको थिएन होला र उनीहरू आफू भएको छैन भने कुनै अर्को मान्छेलाई सफल भएको पनि भनौँ न कतिपय कुराहरू टोलरेट नहुन सक्छ होइन, डाइजेस्ट नहुन सक्छ, त्यस्तो कुरा हुन्छ ह्युमन साइकोलोजीको कुराहरू। त्यही भएर चाहिँ त्यतातिर नजाने, जस्ट 100% लाग्ने यस्तो एटिट्युड चाहिँ बनाउनु पर्यो। अब यसको लागि छुट्टै केही गर्नु परेन होइन, यसको लागि यो टेक्निकल कुरा होइन। अब टेक्निकल कुरामा जाउँ। टेक्निकल कुरा गर्दाखेरि के के कुरा गर्ने भन्ने विषयमा जान्छु। डुजहरू, जे कुरा तपाईँले गर्नुपर्ने हुन्छ। डन्ट्समा चाहिँ मैले पछि जाउँला होइन, यो भिडियो कति लामो हुन्छ let's see. तर के के गर्नुपर्ने हुन्छ भन्ने डुजको कुराहरू गरौँ। तपाईँले गर्नुपर्ने कुरा भनेको चाहिँ तपाईँसँग कम्तीमा लोकसेवा अब जागरका साथ नै पढ्ने हो र निकाल्ने नै हो भन्ने तपाईँको प्लान छ भने टाइमलाइन चाहिँ बनाउनु होला। एउटा कुरा धेरै इम्पोर्टेन्ट कुरा जो धेरैले मिस गर्छ, यो भनेको टाइमलाइन भनेको चाहिँ स्टडी टाइमलाइन भनेको अब के को टाइमलाइन भनेपछि तपाईँको चाहिँ आफ्नो व्यक्तिगत कुरा अरूभन्दा पनि लाइफको टाइमलाइन होइन कि स्टडी टाइमलाइन, स्टडी टाइमलाइन बनाउनु होला, it's must. यो तपाईँको चाहिँ के गर्छ भने यसले चाहिँ तपाईँलाई चाहिँ बाँधेर राख्छ क्या। तपाईँको चाहिँ 1 इयरको टाइमलाइन हो भने जस्तो तपाईँको चाहिँ सपोज अब नयाँ वर्ष आउँदैछ, it's a good time होइन तपाईँ सुरु गर्नुको लागि। एक वर्ष टाइमलाइन तपाईँको कस्तो हुनसक्छ भने तपाईँसँग एक वर्ष हातमा छ भने चाहिँ वैशाखबाट सुरु गर्ने हो, तपाईँ वैशाखदेखि सुरु गर्दै हुनुहुन्छ अनि त्यो पछि तपाईँको करिब करिब वैशाख जेठ असार साउनसम्म कहाँ पुग्नुहुन्छ तपाईँ हो, श्रावणसम्म कहाँ पुग्ने। त्यो पछि अफिसरको लागि इक्जाम्पल लिएँ मैले, अफिसरको अथवा नासोको तयारी भने श्रावणसम्म, त्यसपछि दसैँपछि कार्तिकसम्म एक्लै बेला पुग्नुहुन्छ हो कार्तिक, त्यो पछि चाहिँ फागुन चैतसम्म कहाँ पुग्ने त भनेर यसरी प्लान बनाउने क्या। जस्तो वैशाखको महिना, यो वैशाखदेखि यहाँ श्रावण भनेपछि यसमा वैशाख जेठ असार साउन आइरहेछ हो, असारसम्म आइरहेछ यो पोइन्टमा भनेपछि यहाँसम्म तपाईँले जिकेलाई बढी फोकस गर्ने हो कि अथवा आइक्यूतिर बढी ध्यान दिनुहुन्छ कि एप्टिट्युड पेपरहरूमा होइन हो, यतातिर चाहिँ तपाईँ लाग्नुहुन्छ होला। अब श्रावणदेखि तपाईँले थ्योरी पेपर बढी लिने हो कि होइन, अथवा चाहिँ कतै इन्स्टिट्युटतिर अथवा what ever होइन, तपाईँको प्लान के छ आफै पनि पढ्दाखेरि यो मन्थहरूमा श्रावण, भदौ, असोज 3 महिनामा, कार्तिकको पछि फेरि मिक्स रूपमा जाने हो कि दुवै पेपरहरूलाई लगेर होइन, प्यारलली लग्नु पऱ्यो फेरि होइन। र फागुनपछि अब तपाईँको चाहिँ फेरि एप्टिट्युड नजिक आउँछ अथवा अफिसरको केसमा त माघमै भइसकेको हुन्छ होइन, त्यो पछि what next भनेपछि त्यो प्लान क्या तपाईँको, चाहे मेन्टल प्रिपरेसन होस् तपाईँको माइन्डमै होस् अथवा तपाईँले बनाएर चाहिँ कहीँ डायरीमा टिपेर भित्तामै टाँसेको होस्, what ever is the तपाईँको वे, तर के हुनु पऱ्यो त स्टडी टाइमलाइन चाहिँ क्रिस्टल क्लियर हुनु पऱ्यो। You should have the clarity कि तपाईँले कति बेला के तयारी गर्दै हुनुहुन्छ भनेपछि थ्रु आउट the year क्या, त्यो वर्षभरिको लागि यो चाहिँ बहुत जरुरी छ साथीहरू। एउटा कुरा यो धेरैले गरेको हुँदैन, गर्नु होला यसलाई चाहिँ मैले कहिले पनि। अर्को भनेको चाहिँ तपाईँको इम्पोर्टेन्ट कुरा भनेको चाहिँ धेरैले गर्दैन, सिलेबसलाई फलो नगर्ने, सिलेबसको बारेमा क्ल्यारिटी नहुने, सपना देख्ने, निकै नै लिथल छ यो पनि। ठिक छ, of course you can have a dream, त्यो तपाईँको सपना देख्ने सबैलाई राइट छ, त्यसको लागि मूल्य पनि चुकाउनुपर्छ होइन, अपर्च्युनिटी कस्ट छ होइन, के के कुरा त्याग्ने हो, तपाईँको कम्फर्ट जोन त्याग्ने हो कि तपाईँ चाहिँ धेरै नै स्क्रिन टाइम छ तपाईँको होइन, सो यताउता होइन सोसियल मिडियामा, त्यो कुराहरूलाई त्यागेर तपाईँले चाहिँ पढ्नु त पर्यो, मेहनत गर्नुपर्छ, हार्डवर्क गरौँ भनेर यस्तो कुरा मैले कहीँ पनि राखिनँ, किनभने तपाईँले गरि नै हाल्नुहुन्छ। तर हामीले के कुरा छुट्याउँछौँ भने चाहिँ लर्ड्स अफ बुक्सहरू किन्ने होइन, इन्स्टिट्युटमा पनि क्लासेसहरू लिइरहेकै छ, मक टेस्ट लेखिरहेको छ, तर के छ भने सिलेबसलाई चाहिँ फलो गर्ने चाहिँ हाम्रो चाहिँ कतिपय हामी यो कुरामा चुक्छौँ क्या। त्यही भएर सिलेबस भनेको सबैभन्दा इम्पोर्टेन्ट हो। सिलेबसलाई चाहिँ सुरुमै पढ्नुभन्दा पहिले नै डाउनलोड गरेर लोकसेवाको साइटमै पाउँछ, इजिली भेटिन्छ त्यो psc.gov.np को साइटमा मजाले चाहिँ गुगलमा सर्च गर्ने, यो साइटमा गयो भने लोकसेवाको त्यहाँ पाठ्यक्रम भन्नेमा जानु होला। त्यो पछि यतातिर सेला समूह हुन्छ, त्यतातिर चाहिँ के हुन्छ त कुन लेभलको भनेर चाहिँ त्यहाँ सर्च गर्न मिल्छ, अनि पिडिएफहरू पाउँछ, पेपर 1 पेपर 2 सबैको जे जे पेपर हुन्छ। सो त्यो पिडिएफ डाउनलोड गरेर मजाले राख्नु होला आफ्नो ल्यापटपमा, मोबाइलमा होइन। त्यस्तो गरेर हार्ड हामी त प्रिन्ट नै गर्थ्यौँ, प्रिन्ट गरेर कम्तीमा ब्यागमा हुनु पऱ्यो जति बेला यदि तपाईँ क्लासेस लिनुहुन्छ भने पनि। सो सिलेबस माइन्डमा हुनु पऱ्यो क्या तपाईँको कि यो टपिक कहाँनिर छ, के के टपिकहरू छ, यही तपाईँको चाहिँ आधी तयारी हो मेरो विचारले। सिलेबस जसले क्लियर बुझ्यो आधीभन्दा बढी तयारी त उसले गर्यो क्या। इम्पोर्टेन्ट कुरा यो छ जसलाई हामी मिस गरेर आउँछौँ। त्यही भएर सिलेबसको क्ल्यारिटी चाहिँ मैले एकदमै इम्पोर्टेन्ट जहिले पनि भनिरहेको हुन्छु। त्यो पछि थर्ड कुरा भनेको चाहिँ तपाईँको चाहिँ टाइमलाइन पनि गऱ्यौँ, सिलेबस पनि गऱ्यौँ होइन, सिलेबस पनि क्लियर भयो। त्यो पछि के त नोट्सहरू, अझै पनि के भने चाहिँ सर्ट नोट्सहरू भन्छु म त, अझै सर्ट नोट्सहरू होइन, कन्साइज किसिमको, एकदम कन्साइज फर्मको, संक्षिप्त क्या, एकदम बल्की बल्की होइन। त्यो ठुलै रामायणै बनाउँथ्यो भने त बुकै छ त त्यत्रो, किन बनाउनु पर्यो नोट्स? तपाईँले बुकमा हेरेर पनि त्यही बुकै लाइन छाड्दै हुन्छ, that's not the note, त्यो नोट होइन तपाईँको। प्याराफ्रेज्ड हुनु पर्यो, त्यो पनि सानो रिड्युस फर्ममा हुनु पर्यो। वानली आफ्टर that होइन, you can consider it as a note. पुरै हुबहु उतारिरहेछ, बुक पढ्न हेर्छ, 5वटा बुक छ, 5वटै बुकको सबै सारिरहेछ, त्यो केही पनि होइन, त्यो नोटै होइन। नोट भनेपछि तपाईँको अलि संक्षेपीकृत फर्मेटमा हुनु पर्यो, ढालिएको, अब सानो हुनु पर्यो होइन, तपाईँले सम्झिन सजिलो, एकदम सरर बगेको, इम्पोर्टेन्ट कुरा कुनै पनि मिस छैन, अन्नेसेसरी कुराहरू जो तपाईँलाई इम्पोर्टेन्ट लाग्दैन त्यो कुरालाई तपाईँले अमिट पनि गर्न सक्नुहुन्छ, हटाएको हुनु पर्यो। That's the note, त्यो कुरालाई मैले नोट भन्छु। अब सबै उतारिरहेछ नोट रे, ओके, त्यसलाई ध्यान दिनु होला। धेरैले नोट बनाउँदाखेरि स्मार्ट नोट मेकिङ भनेको त्यो कन्साइज हुन्छ, कहिले पनि एकदम संक्षिप्त हुन्छ, गोजीमा अट्ने टाइपको। मेरो नोटहरू तपाईँलाई देखाउँला, अहिले यहाँ छैन, अब त्यो भनौँ न म तपाईँलाई देखाउँला कुनै दिन अर्को भिडियोमा। त्यो कति धेरै नै तपाईँले कन्साइज बनाउन सक्नुहुन्छ, कि इन्फर्मेसन मिक्स हुनु भएन। र त्यो पछि तपाईँको अन्नेसेसरी कुराहरू धेरै, त्यो एकदम धेरै भरबोझ, एकदमै तपाईँको खालि चाहिँ वर्डिङ मात्रै त्यहाँ भनौँ न खाँदेको छ, कम्प्रेस गरेको छ, त्यस्तो नबनाउनु होला। अझै नोट बनाउँदाखेरि दुई खालको बनाउन सक्नुहुन्छ नि जागर, एउटा चाहिँ मेन नोट बनाउनु होला, अलि बल्की पनि हुनसक्छ। अर्को की नोट भनेको एकदम सानो स्पाइरलमा गोजीमा अट्ने टाइपको, सानो, धेरै सानो। पैसाको कुरा गर्ने हो भने बजारमा 500-600 रुपियाँको पाइने टाइपको हुन्छ नि, त्यो क्वालिटीले म्याटर गर्ला कस्तो छ होइन, हार्ड ज्याकेट छ कि छैन भन्ने कभर। करिब करिब 500-600 रुपियाँ पर्ने डायरीमा बनाउन सक्नुहुन्छ मेन नोट, 100 पेपरको, सरी 100 मार्क्सको एउटा थ्योरी पेपरको लागि करिब करिब यो पनि भनौँ न यति मोटो हुन्छ होला।
अनि की नोट भनेको एकदमै सानो, धेरै नै सानो, एक युनिट छ भने गभर्नेन्स छ भने त्यो एक पेजमै अटेको होस्, अझै आधी पेजमा गरे पनि हुन्छ, त्यस्तो किसिमको। 50 तपाईँको चाहिँ युनिट छ भने 50 पेजमा चाहिँ पल्टाउँदा तपाईँको भ्याओस्। यहाँ त तपाईँको एउटा युनिट त एक पेजमा चाहिँ भ्याउँदैन, 8-10 पेज पनि जाला। सो त्यो किसिमको नोट बनाउनु यो इक्जामको बेला हेर्नको लागि हो। यो भनेको तपाईँको यो वर्षभरि नै हेर्नु पऱ्यो होइन। सो त्यो कुरा हो, नोट पनि गर्नुभयो। अब चौथो कुरा हेरौँ। चौथो कुरा भनेको सब गर्नुभयो तर यो कुरा मिस गर्नुभयो भने पनि of course the chances of your selection is very तपाईँको के त लेसै छ। यो मैले किन भनिरहेको छु भने मोक टेस्टहरूले निकै नै धेरै म्याटर गर्छ। किन म्याटर गर्छ मोक टेस्टले भनेपछि धेरै मान्छे हुन्छ एकदम धेरै तयारी गरेर आएको छ, भनौँ न धेरै नै तयारी गरेर आएको छ, राम्रै घन्टा पढ्छ, यताउता पढ्छ, नोट पनि बनाएकै हो, टाइमलाइन अनुसार नै पढेको थियो होइन, सबै सिलेबस नै फलो गरेको थियो, तर लेख्दैन क्या, मोक टेस्ट दिँदैन। त्यो भनेको तपाईँको चाहिँ सम्भावना घटाइरहेको हो, तपाईँ मान्नुहोस्। त्यही भएर चाहिँ अब चाहे तपाईँ इन्स्टिट्युटतिर कतै इक्जाम हलमा गएर लेख्नुहोस्, चाहे तपाईँ घरमा चाहिँ सेल्फ लेख्नुहोस् होइन, होममै लेख्नुहोस् कि तपाईँ इन्स्टिट्युटमा गएर लेख्नुहोस्, त्यसले त्यति म्याटर गरेन। तर लेख्नु पर्यो टाइमर राखेर, 3 आवर हेरेर, घडीमा हेर्नुहोस् अथवा भित्तामा राख्नुहोस् घडी, तर 3 आवर्सको छ भने टक्क सेट गरेर मजाले लेख्नुहोस्। एकदम पर्फेक्ट लेख्छु, जुन बेला मेरो त्यो लेभल पुग्छ अनि मात्र लेख्न थाल्छु भन्ने धेरैको हुन्छ, यो मैले देखेको, त्यस्तो होइन। जिरोबाटै लेख्नुहोस्। अहिले तपाईँ कुनै पनि लेभल छैन, तपाईँको त्यस्तो अन्डरस्ट्यान्डिङ पनि छैन, स्टिल तपाईँ लेख्नुहोस्। किनभने तपाईँको आज लेखेको र भोलि 3 घन्टा लेखेको निकै डिफ्रेन्ट हुन्छ, र आज लेखेको र एक महिना पछि लेखेको धेरै फरक हुन्छ, र एक महिना पछि लेखेको र 6 महिना पछि लेखेको आन्सरमा चाहिँ तपाईँको निकै नै धेरै परिष्कृत हुँदै जान्छ। त्यही भएर चाहिँ मोक टेस्टले तपाईँको सुधार्छ राइटिङ। बरु चेक गर्नलाई चाहिँ आफ्नो कोही अग्रजहरू छ भनेपछि उहाँलाई चाहिँ पिडिएफ सिडिएफ बनाएर पठाउन मिलिहाल्यो, उहाँले चाहिँ फिडब्याक लिन मिलिहाल्यो, त्यो कुरा छ। र अन्तिममा चाहिँ मैले भन्न खोजेको स्टडी सर्कल बनाउँदा राम्रो, यदि सकिन्छ भने थोरै 3-4 जनाको, धेरै ठुलो बनाइराख्नु परेन, धेरै ठुलो भएपछि नि फेरि काउन्टर प्रोडक्टिभ हुन्छ होइन। 2 जना त कम्तीमा चाहिहाल्यो, फेरि स्टडी सर्कल ग्रुप भनेपछि 2 जना कम्तीमा मिनिमम होइन, त्यो पछि बढीमा त 4 जनाभन्दा बढी नजाओस् फेरि। सो त्यो पछि गफगाफ बढी हुनसक्छ, गसिपतिर जान सक्छ। सो सर्कल बनाउनु होला, तर ध्यान दियोस् कि अलिक क्वालिटी सर्कल होस्, त्यो विषयान्तर नगर्ने, गफगाफमा जाने भन्दा पनि तपाईँको गोलमा चाहिँ हुन्छ नि टक्क अर्जुन दृष्टि टाइपको, त्यो गऱ्यो भने चाहिँ तपाईँको राम्रै हुन्छ तयारी। सो these are the 5वटा कुराहरू जो मैले तपाईँलाई भने। स्टार्टदेखि एकचोटि रिक्याप गरौँ। स्टडी टाइमलाइन बनाउनु होला, एक वर्षको भने वैशाखदेखि चैतसम्म कसरी लग्ने भन्ने, सिलेबसलाई फलो गर्नै पर्यो, सिलेबस कहाँ पर्छ मैले भने। नोट्सहरू बनाउनु होला, मेन नोट र की नोटलाई बनाउने ट्राई गर्नु होला। मोक टेस्टहरू सकेसम्म लेख्नु होला, चाहे घरमै लेख्नु चाहे इन्स्टिट्युटमा लेख्नुहोस्, what ever where ever, तर दिनुहोस्। र स्टडी सर्कल बनाउनुहोस् क्वालिटीको, सानो छरितो किसिमको। ओके, यी कुराहरूलाई मनन गर्नु होला र यस्तै भिडियोहरू चाहिँ तपाईँलाई फेरि ल्याउने छौँ र नयाँ हुन्छ सब्सक्राइब गर्नु होला विकास करियर कोच। यो भिडियोमा यति नै, हवस् त, नमस्ते।